पहिला हामीले गऱ्यौँ।
बताइदिनुहोस् त तपाईँले भोगेको कुरा।
यो
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो अक्सर नेपाली समाजमा बाँचुन्जेल राक्षसीकरण गर्ने, मृत्यु पछाडि देवत्वकरण गर्ने पनि हाम्रो चलन छ। अहिले नेपाल प्रहरीका एकजना आइजिपी को अवकाश र नयाँ आइजिपी को प्रवेशको समाचार छ। नयाँ आइजिपीका सम्भावना बारे चर्चा गर्नुभन्दा पहिले पुराना आइजिपी दिपक थापालाई कसरी विवेचना, उनलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ सर?
हाम्रो यहाँ जहिले पनि आइजिपी आएपछि या जाँदाखेरि पनि हामी नराम्रा काम सँगसँगै राम्रो कुनै न कुनै हरेक आइजिपीहरूले फुटप्रिन्ट छोडेर गएका छन्। कसैले कम छोडे होलान्, कसैले बढी छोडेका होलान्। त्यसको उदाहरण के भने यदि फुटप्रिन्ट नछोडेको भए कुनै पनि इन्स्टिट्युसन यसरी डाइनामिक हुँदैन कि। एउटा कुरा हामी बुझ्नुपर्छ। तर एउटा समस्या कस्तो भइदियो भनेपछि यो तालि एउटा राम्रो कस्तो भइदियो भनेपछि योभन्दा पहिला तपाईँले हेर्नुभएको होला 4-4 महिनासम्म पुलिसले लिडरसिप नपाएको अवस्था पनि थियो। तपाईँलाई याद छ नि त, मुद्दा मामिला गर्दा गर्दा एकजना डक्टर जो कि हस्पिटल चलाउनु पर्ने उहाँ निमित्त आइजिपी 4 महिना निमित्त आइजिपी भएर उहाँले पनि चलाउनु भयो, त्यो अवस्था पनि थियो।
त्यहाँदेखि आइजिपी नियुक्तिमा चाहिँ अब ब्रिफ केस बोके अरे के अरे, यो लामो चलखेलका कुरा आशंका पनि त गरिन्थ्यो नि, होइन?
होइन, गरिन्थ्यो हो। योभन्दा पहिला तपाईँले जहिले पनि हेर्नुभएको होला, एउटा यो नियुक्तिमा त्यति विवाद भएन जस्तो लाग्छ मलाई। र एकजना रिटायर हुनुभन्दा एक हप्ता पहिला नियुक्ति पनि भयो। अहिलेको आइजिपी जुन अहिले आउँदै हुनुहुन्छ नि चन्द्र कुवेर खापुङ्ग, एक हप्ता पहिला पनि भयो। यस्तै विवाद बिनाको अर्को नियुक्ति मलाई याद छ तपाईँको, कुनै पनि विवाद नभएर भएको ठाकुर गेवालीको पनि हो। ठाकुर गेवालीको पनि कुनै विवाद थिएन, अचानक आइजिपी हुनुभयो, काम गर्नुभयो, जानुभयो होइन। तर एउटा समस्या मैले के देखिरहेको छु भनेपछि तपाईँको हाम्रो सबभन्दा ठुलो सरकार र सरकारलाई प्रतिनिधित्व गर्ने तल्लो तहसम्म नेपाल प्रहरी हो कि। 6 महिने अब आउनेवाला जुन आइजिपी हुनुहुन्छ 2 महिना मात्रै उहाँको कार्यकाल, 2 महिना 7 दिन कार्यकाल उहाँको होइन। यस्तो छोटो छोटो कार्यकाल हुँदाखेरि एउटा समस्या के हुन्छ भनेपछि इन्स्टिट्युसन चाहिँ अस्थिर हुन्छ कि, यसले अस्थिरता लिएर आउँछ एउटा त्यो। अर्को के हुन्छ भनेपछि यो 6 महिना त हो आइजिपी साहबको, 6 महिनापछि गइहाल्नुहुन्छ या 2 महिना हो 2 महिनापछि गइहाल्नुहुन्छ भनेर जुन चेन अफ कमान्ड र अनुशासन छ नि, त्यसले काहीँ न काहीँ तपाईँको अनुशासनलाई पनि ब्रेक गर्छ कि यस्ता कुराहरूले। किनकि एउटा तपाईँ जहिले पनि के बुझ्नुहोस् भने हामी पनि विभिन्न ठाउँमा जागिर खाइयो, विभिन्न इन्स्टिट्युसनहरू पनि चलाइयो होइन। तपाईँले कुनै पनि एउटा ठाउँ बुझ्नको लागि मिनिमम 6 महिना चाहिन्छ कि, मिनिमम 6 महिना तपाईँले बुझ्न मात्रै चाहिन्छ, काम गर्ने भनेको त्यो पछि हो होइन। तर यहाँ समस्या के छ, 2 महिनालाई आइजी हुँदै हुनुहुन्छ भनेपछि उहाँले किनकि हामी कतिले के भन्छन् भने, म तपाईँले एउटा हाम्रो आइजिपीले भनेको वाक्य सुन्नुहुन्छ, तपाईँ झन् झन् त प्रश्न हुन्छ कि, किनकि उहाँ त अनुभव हुँदै आएको आइजिपी हुनुभयो, त्यसले गर्दा उहाँले बुझ्न गाह्रो हुन्न भनेर भन्लान् कि। मलाई रविन्द्र प्रताप शाह आइजिपी भएपछि उहाँलाई के भन्नुभएको थियो, मलाई उहाँले भनेको कुरा हो फेरि, उहाँले के भन्नुभएको थियो भनेपछि एआइजी हुँदाखेरि आइजिपी के हो 10% मात्रै थाहा हुँदो रहेछ, 90% आइजिपी बुझ्नको लागि आइजिपी नै हुनुपर्छ भनेर भनेको थियो कि उहाँले। मलाई रविन्द्र प्रताप शाह उहाँले भनेको मलाई याद छ अहिले पनि। उहाँले मलाई एक्लै एकचोटि क्वार्टर बोलाउनु भयो, कफी खाँदा खाँदा भन्नुभयो कि आइजिपी के रहेछ अहिले आएर मलाई थाहा भयो, यो 90% थाहै हुँदो रहेछ हामीलाई, खालि त्यतिकै हल्ला गर्दो रहेछौँ हामीहरू भनेर भन्नुभयो होइन। त्यसले गर्दा अनुभव एउटा भए तापनि जब त्यो लिडरसिप पुग्छ र त्यो भार जब बोक्नुपर्छ नि होल इन्स्टिट्युसनको, यो सानसानो टर्मले तपाईँको अस्थिरता ल्याउँछ कि, यो गभर्मेन्टले बुझ्नुपर्ने हुन्छ कुराहरू।
सर, दिपक थापाको नियुक्तिबाट राष्ट्रले के पायो, समग्रतामा नेपाली जनताले के पाए, नियुक्ति गर्नलाई सघाउने समूह र शक्तिले के पायो या केही पनि पाएन, या स्वयं दिपक थापाले मात्रै पाए?
होइन, त्यो चाहिँ भन्न सक्दैन होइन, त्यो चाहिँ म भन्दैन उहाँले के पाउनुभयो के पाउनु भएन होइन, उहाँले के गर्नुभयो के गर्नु भएन, बिस्तारै त्यो कुरा पनि बाहिर होलान् होइन।
तपाईँको मूल्याङ्कनमा दिपक थापाको कार्यकाल कस्तो रह्यो?
मेरो मूल्य होइन, कसैको कार्यकालले नराम्रो भन्दैन म, किनकि एउटा समस्या उहाँको पालो मैले के देखेँ भनेपछि अलिकति राजनीति हावी र यो पछिको कार्यकालमा एउटा जुन हामी चयनात्मक अनुसन्धान भन्छौँ नि, चयन गरेर जुन यो सेलेक्टिभ इन्भेस्टिगेसनहरू भइरहेछ नि,
जुन रविलाई भन्ने त आलोचना हुँदै आएको छ,
रविलाई भन्दाखेरि पहिला भएको थियो र अहिले गर्दा तपाईँको पछि जुन यो सेलेक्टिभ इन्भेस्टिगेसन जुन अन्यमा त्यो चाहिँ बढ्दै गएको देखिरहेछ र त्यसमा चाहिँ नियन्त्रण आउँछ कि आउँदैन भोलिका नेतृत्वमा पनि हामीले हेर्नुपर्ने थियो।
अन्यहरूमा पनि रह्यो,
इन्स्टिट्युसन उहाँले के गर्नुभयो गर्नु भने एउटा कुरा भयो, तर यसरी सेलेक्टिभ इन्भेस्टिगेसन यदि माथिल्लो तहमा राजनीतिक तहसँग जोडेका व्यक्तिहरूमा हुन थाल्यो भने यसले इन्स्टिट्युसनप्रति अविश्वास जन्माउँछ कि,
त्यसलाई रोक्न सक्थे?
सक्ने अवस्था छैन भन्ने देखियो कि अहिले आएर। त्यसले गर्दा मैले पहिले भन्दै आएको कि आइजिपी माथि सर्वे सर्वा होइन कि, आइजिपी भनेको तपाईँको ठुलो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो, सानो सब सिस्टम।
त आइजिपीको कमजोरी हो सर।
आइजिपीले मात्रै चाहेर किन हुँदैन भने ऐन नियमै त्यही किसिमले बनाएको छ। प्रहरी ऐनले हरेक दर्जाका अधिकृतलाई जिम्मेवारीहरू दिएको छ।
प्रहरी नियमावलीले हरेक अधिकृतलाई जिम्मेवारी दिएको छ। जस्तै एउटा इक्जाम्पल दिउँ तपाईँलाई, आइजिपीलाई एसपी समक्ष सर्वको अधिकार दिएको छ, किनकि जमिनमा तपाईँ कन्ट्रोल होस् भनेर हो कि। तर आइजिपीले त्यो अधिकार प्रयोग गर्ने अवस्था छ छैन। त्यस्तो अवस्था त बनाइदिनु पर्यो नि सरकारले। यसको मतलब यो होइन कि प्रहरीलाई छुट्टा छोडिदिने भनेको होइन, तर ऐनमा जुन भएको व्यवस्था हो कति दिन सकिन्छ यति नै दियो भने पनि होइन। एउटा मैले तपाईँलाई इक्जाम्पल दिएको मात्रै हो। त्यो अधिकार प्रयोग गर्ने अवस्था त बनाइदिनु पऱ्यो नि। त्यो बनाइदिने अवस्था यदि सरकारले बनाइदिनु भनेपछि आइजिपीलाई मात्रै दोष दिएर हुँदैन कि। यो के भइदियो भने राजनीति बढी हाबी भयो। अहिलेको अवस्थामा तपाईँको इन्द्रलाई तपाईँ आइजी बनायो भने पनि इन्द्रले पनि के गर्न सक्दैन। त्यसले गर्दा यसमा दिपक थापालाई मात्रै त्यो घानमा पिसेर तपाईँको त्यसबाट जुस के पनि आउनेवाला छैन। यो
समग्रतामा दिपक थापाको कार्यकाल के हो त छोटकरीमा बताइदिनुहोस् त।
होइन ठिकै गर्नुभयो
राष्ट्रले के पाए, जनताले अपेक्षा गरेको पाए कि पाएन,
होइन, जनताले एउटा आइजिपीबाट
तपाईँको अपेक्षा पुरा भयो कि भएन त्यो बताइदिनुहोस् न।
होइन, यो इन्भेस्टिगेसनको पार्टमा जुन मैले चयनात्मक इन्भेस्टिगेसन भने नि, त्यसमा नियन्त्रण आउन सकेन उहाँको पालामा पनि के उहाँको, किनकि त्यो चाहिँ जुन माथिबाट पहिलादेखि नै जुन बढ्दै आएको थियो त्यो अलिक बढी हालीमुहाली भयो कि भन्ने अहिले पनि देखियो। त्यो कति इन्भेस्टिगेसन्सहरू मारिएको छ नि त। जस्तो तपाईँ भुटानी शरणार्थीको इन्भेस्टिगेसन मारियो नि त, त्यो अगाडि बढ्नै सकेन होइन। लगायतका यस्ता कुराहरूमा जुन हाबी भयो, बाल मन्दिरको कुरा भयो, त्यो मुद्दाहरू फिर्ता लिएको कुराहरू छ होइन।
बाल मन्दिरको कुरा, छाला जुत्ताको कुराहरू पनि आएका छन्।
त्योपछि कति मुद्दाहरू के छ अगाडि बढ्नै नसकेको कुराहरू पनि छन्। भएका मुद्दाहरूले ठाउँै अगाडि बढ्न नसकेको, जस्तै अख्तियारले तपाईँले हेऱ्यो भने जुन यो मुद्दा छ नि के भन्छ भिजिट भिसाको, प्रहरीलाई पनि पठाएको छ नि ह्युमन ट्राफिकिङमा इन्भेस्टिगेसन गर्नुको लागि, त्यो अगाडि बढ्न नसकेको अवस्था छ। एज ए यो प्रहरीलाई मात्रै दोष दिएर भएन, एज ए होल जुन अहिले तपाईँको हाम्रो जुन यो राज्य समुद्रको जुन एउटा जुन डोमेन डेभलप भएको छ नि, डोमेनभित्रको जुन आइजिपी छन्, आइजिपीले मात्रै चाहेर गर्न सक्ने अवस्था देखिएन।
राज्य संयन्त्र
त्यही रूपमा दिपक थापाको कार्यकाललाई पनि लिन सकिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि बिचराको पात्र दिपक थापा रहे।
किन बिचरा मात्रै भन्न मिल्दैन, उहाँले के गर्नुभएको होला होइन। जस्तै अब उहाँले कोसिस गर्नुभयो प्रहरी,
सर, तपाईँ पूर्व सिआइबी प्रमुख, यत्रो प्रहरी सङ्गठनलाई बुझ्नु भएको छ, एउटा नागरिक समाजको अगुवाका रूपमा पनि अहिले पनि स्थापित हुनुहुन्छ। तपाईँ त प्रशंसा गर्न सक्ने तहमा पुग्नु भएन भने आम सर्वसाधारणले उनीहरूको अपेक्षा कुन हदसम्म दबियो होला?
होइन अपेक्षा त अहिले त त्यसैले त तपाईँले सोसियल मिडियामा हेर्नु भएको छ नि त, जुन किसिमले सोसियल मिडियामा पक्षका विपक्षमा जुन कुराहरू आइरहेको छ नि त्यो असन्तुष्टिहरू त देखिराख्नु भएको छ नि तपाईँले पनि।
त्यसो चन्द्र कुवेर खापुङले यी तमाम असन्तुष्टि, यी तमाम चुनौतीहरू पुरा गर्लान्? तपाईँले चिनेका चन्द्र कुवेर खापुङ कस्ता हुन् यहाँबाट जाउँ न।
होइन, उहाँ व्यक्ति राम्रो हो, व्यक्ति तपाईँको सब सौम्य हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, एउटा कुरा भयो। तर मैले तपाईँलाई अघि भने नि, इन्द्रलाई आइजी बनाए पनि उसले पनि चलाउन सक्ने अवस्था छैन कि अहिलेको उसमा। त्यसले गर्दा मैले तपाईँले भन्न खोजेको के भनेपछि सिम्पली लिडरसिप चेन्ज हुँदैमा ओभरअल जुन यो पुलिसिङको डोमेन छ त्यसमा चाहिँ परिवर्तन आउला भनेर तपाईँले अहिले आशा चाहिँ नगर्नुहोस् क्या।
यो समस्याको कारक केपी शर्मा ओली प्रधानमन्त्री हुन् कि गृहमन्त्री रमेश लेखक हुन्?
के एज ए होल एक यो सरकार प्रमुखलाई मात्रै तपाईँले दोष दिन मिल्दैन कि एज ए जुन पोलिटिकल पार्टीहरू छन् नि, उनीहरूले यस्तो पोलिटिकल डोमेन चाहिँ खडा गरेका छन् अहिले, यहाँ राजनीति बाहेक के पनि छैन कि अहिले।
ठ्याक्कै तोकेर बताइदिनुहोस् त।
चाहे त्यो विकासको हामीहरू कुरा गरौँ, चाहे त्यो सर्भिस डेलिभरीको कुरा गरौँ, चाहे त्यो पुलिसिङको कुरा गरौँ। र तपाईँले हेर्नु भएन यो निजामती विधेयकमा हेर्नु भएन तपाईँले के भन्छ त्यो कुलिङ पिरियडको अवस्था हेर्नु भएन, त्यो के कर्मचारीले मात्रै चेन्ज गरेको हो र त्यो? त्यसमा त अल्टिमेटली पोलिटिकल स्वार्थ त बाहिर आएको देखियो नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि कर्मचारी तन्त्रलाई मात्रै दोष दिएर हुँदैन। जब के हो, जब तपाईँ नेतृत्वमा बस्नु भएको छ, तपाईँले यी कुराहरू यो डोमेनहरू क्लियर गरिदिनुहुन्न तबसम्म तपाईँले जसलाई लगेर त्यहाँ स्थापित गरे पनि के हुने, यदि मलाई लगेर त्यहाँ राख्यो भने म पनि के गर्न सक्छु जस्तो मलाई चाहिँ लाग्दैन कि अहिलेको।
सर, यो तिनवटा मेजर पार्टी, दुईटा पार्टी त सरकारमा छन्, एउटा पार्टी सरकारमा छैन, तर पनि त्यो चाहिँ किन बदनामीको भारी बोकिरहेको छ? प्रचण्डले एउटा अभिव्यक्ति दिएको यहाँले पनि सुन्नुभयो होला, हामी प्रतिपक्षमा छौँ, हामी सत्ताको निशानामा छौँ, सत्तामा हुँदाखेरि हामीले सुशासनका लागि चाहिँ सकेको प्रयास गऱ्यौँ, तर पनि हामीलाई त्यो एउटै घानमा राखेर किन दुष्प्रचार गरिन्छ भनेर प्रचण्डले भने। अर्कातर्फ भने एकजना के प्रजा नाम गरेका युवालाई चाहिँ हाम्रा कार्यकर्तालाई ओली सरकारले प्रतिशोध साधेर थुनिरहेको छ बोलेकै कारणले भन्ने कुरा पनि आएको छ। यो प्रश्न पारिदिनुहोस् त।
सबभन्दा पहिला के बुझौँ भनेपछि अहिलेको 7 बुँदे सम्झौता गरेर दुईवटा पार्टीले गभर्मेन्ट बनाए, 2 बजे सम्झौता गरेर उनी पनि पार्टी यही एउटै नाउँमा चाहिँ सवार हुन खोज्यो उनले पनि होइन। र अहिले उनले के सोचेका थिए जस्तो मलाई लाग्छ, म गलत पनि हुनसक्छु।
जुन अहिले पार्टीभित्रको असन्तुष्टि भनेको तपाईँको सत्ताको असन्तुष्टि हो कि पार्टीभित्र जे भइरहेको छ नि अहिलेको पार्टीभित्रको केही हो, मलाई लाग्दैन केही।
अहिले सुशासनको प्रतिस्पर्धा होइन,
जुन त्यहाँ असन्तुष्टि देखिरहेको छ, त्यहाँ उहाँप्रति जुन जे जति तीरहरू चलिरहेको छ नि त्यसलाई व्यवस्थापन गर्न खोजेको उहाँले दुई बुझे सम्झौता गरेर कहीँ दुई चारजना फिट हुन्छन् कि आफ्ना मान्छे पनि व्यवस्थापन हुन्छन् कि भनेर उहाँ पनि त्यही बोटमा सवार हुनुभयो। त्यसले गर्दा म के भन्छु भने अहिलेको अवस्थामा तपाईँको विपक्षी दलै छैन कि, यो दलविहीन हो, यो
पञ्चायतको दोस्रो रूप हो।
बिल्कुल दोस्रो रूप हो यो। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि यहाँ विपक्षी दल यदि कोही छ भने चाहिँ मिडिया छ कि विपक्षी। तपाईँ दोहोऱ्याएर हेर्नुहोस्, मैले तपाईँको 10वटी कुरा
सर गगन थापा नेपाली काङ्ग्रेसका नेता संसदमा उनले बोलेको कुरा, उनको पार्टी सरकारमा छ, संसदको सबैभन्दा ठुलो दल, उनले भनेका कुराहरू हामीले छनौट गरी गरी मुद्दा चलाएको कारण लीला बल्लभ अधिकारीलाई सङ्केत गर्दै आज हामीले रवि लामिछाने या एबिसी माथि कारवाही गर्दाखेरि प्रतिशोध भनेर जनताले प्रश्न उठाइरहेको छ। प्रश्न त हामी माथि नै छ। यो प्रश्नको पहिले जवाफ नदिइकन थप किन हात हाल्नुभयो? हात हाल्नु थियो भने आफ्नालाई किन जोगाउनु भयो? सत्ता पक्षबाटै आवाज उठेको छ सर।
होइन, बोल्नु र गर्नु फरक कुरा हुन्छ। उहाँ फेरि एउटा के समिति बनाएका छन्, त्यो समितिमा गगन थापा पनि हुनुहुन्छ नि त, हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? उहाँ पनि समिति सुशासनकै समिति बनाएको छन्, उहाँ पनि त्यो समितिमा हुनुहुन्छ होइन। जस्तै तपाईँले इक्जाम्पल दिउँ, अस्ति भर्खर यो बिमा समितिको अध्यक्षको त्यत्रो इस्यु भयो नि त, एकजना फुच्चेलाई नक्कली कागजहरू लिएर गएर तपाईँको बिमा समितिको अध्यक्ष बनाए होइन, त्यसको बारेमा उहाँहरू बोल्नु भएको छ कहिले? अहिले प्रश्न चिन्ह खडा भएको छ गभर्नरमाथि, उहाँहरूको बारेमा उहाँहरूले बोल्नु भएको छ त्यो नियुक्तिहरूको बारेमा, नियुक्तिको बारेमा कहिले पनि बोलेका छैन नि। अहिलेको समस्या भनेको के हो भनेपछि तपाईँले गलत मान्छेहरूलाई नियुक्ति दिइराख्नु भएको छ, त्यसको असर के भएको छ भनेपछि त्यसको असर तलसम्म भइरहेको छ, त्यस्तोमा त बोल्नु हुँदैन। यो खालि खपतको लागि मात्रै बोलेर हुँदैन कि। जुन तपाईँको समितिहरूले गरेका निर्णयहरू छन्, यस छानेका व्यक्तिहरू छन्, त्यसको बारेमा उहाँहरू बोल्नु भएको छैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि संसदमा गएर सबैले बोलिरहेछन्, सबैले विरोध गरिरहेछन् होइन। तर मलाई के लाग्छ भनेपछि
गर्न र बोल्ने भाषा फरक फरक हुन्छ।
यो फरक, मलाई फरक लागिरहेछ।
अहिले संवैधानिक परिषदको विधेयकका सम्बन्धमा लगातार चर्चा त हुँदै आएको हो। राष्ट्रपतिले पुनरावलोकन गर भनेर फिर्ता पठाइएको विधेयक पुनः फेरि हुबहु प्रस्तुत गरिँदैछ। अब त दोस्रो पटक आएको विधेयकलाई उनले रोक्न मिल्दैन भन्ने चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ?
कुनै भन्न सकिनँ। यो के हो भनेपछि तपाईँको सबै एउटैमा हुन् कि फेरि यो के हुन्छ भनेपछि कति इस्युजहरूमा जब डिबेट हुन्छ नि समाजमा, त्यो समाजमा भएको डिबेटलाई हल्का न्युट्रलाइज गर्नको लागि कहिले तलमाथि गर्ने मात्रै हो। अल्टिमेटली के हो भनेपछि जे सरकार अहिले भएका सत्ता दलका तीनजनाले चाहन्छ त्यही हुने हो कि अहिले। त्यसले गर्दा त्यसमा भएको व्यवस्था के हो कस्तो हो त्यो कुरा हामीले त्यसमा धेरै बहस गर्नु पनि बेकार हो। खालि पब्लिकको जुन एक किसिमको आक्रोश हामीहरू सोसियल मिडियामा देख्छौँ नि, त्यसलाई डाइल्युट गर्नको लागि मात्रै यस्ता काम कारवाही भएको विषय देख्छौँ हामीहरू। त्यसले गर्दा मलाई चाहिँ अचम्म लाग्दैन यस्ता कुराहरूमा,
अर्थ के राख्छ
केही पनि अर्थ लाग्दैन, किनकि अल्टिमेटली हुने जे हो उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। त्यसको इक्जाम्पल मैले तपाईँलाई अघि दिएँ नि।
सर? नेपाली काङ्ग्रेस सत्ताको एउटा घटक, उसले लगातार विरोध जनाइरहेको छ। माओवादी प्रतिपक्षमा उसले विरोध जनाइरहेको छ, अन्य सानातिना दलहरूले पनि विरोध जनाइरहेका छन्। यसका बीच पास हुनुको सम्भावना।
मलाई लाग्दैन यो विरोध देखाउन, विरोधको लागि विरोध मात्रै हो कि, किनकि तपाईँको सबैको स्वार्थपूर्ति भइरहेछ। किनकि अहिले कङ्ग्रेसले जति विरोध गरे तापनि कङ्ग्रेसले जुन नियुक्ति पाउनुपर्ने त्यो नियुक्तिहरू पाइरहेछ। अहिले कङ्ग्रेसले खोजेको तपाईँको उपसभामुख हो नि त, उपसभामुखको इस्युमा यिनीहरूको क्यालकुलेसन नमिलेर मात्रै भएको हो यो होइन। त्यसले गर्दाखेरि के छ भने चाहिँ कसले के पाउने कसले के लिने त्यो पाइरहेछन् भनेपछि यस्ता विरोधहरू भनेको के पनि हो जस्तो मलाई चाहिँ लाग्दैन कि, यो लाग्दैन मलाई त।
अब हामी अलिकति विदेश मामिला, यो सिमानासँग सम्बन्धित मुद्दाहरू लगातार उठिरहेको छ। इतिहास खोज्ने हो भने सन् 1954 देखि प्रश्न उठेको, 57-58मा पनि प्रश्न उठेको, लगातार प्रश्नहरू उठे। विभिन्न सङ्क्रमण कालहरू पनि राज्यले भोग्नु पर्यो। अक्सर सङ्क्रमण काललाई चाहिँ टार्गेट गरेर इन्डिया र चिनले चाहिँ त्यो भूमिमाथि आक्रमण गरेका इतिहासहरू पाइन्छ। अहिले त्यही भूमिका सम्बन्धमा प्रश्नहरू उठेका छन् र चिनले पटक पटक आह्वान गरेको तिमीहरूसँग त्यस्तो प्रमाण छ भने प्रस्तुत गर, इन्डियासँग गरेको त्यो सहमति समझदारी पुनरावलोकन गरौँला भन्ने उसको प्रश्नको पनि नेपाली पक्षले अहिलेसम्म जवाफ दिएको छैन, तर पनि कालापानी लिपुलेख लिम्पियाधुराको प्रमाण चाहिँ सिरानेमा हालेर बसिरहेको छ भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा चिज के हो भनेपछि यी कुराहरू जुन सीमा सम्बन्धी कुराहरू छ नि त, अब लिम्पियाधुराको कुरा गरौँ न हामीहरू। अब नक्सा लिएर आयौँ, नक्सामा लिएर आउनु पनि ठिकै हो त्यो पनि, किनकि हामीहरू इन्डियाको पनि हेरौँ न, इन्डियाको चाहे त्यो पाकिस्तानले कब्जा गरेको ठाउँ होला या इभन तपाईँको चिनले कब्जा गरेको त्यो अक्साई चिन छ नि, या कश्मीरको पनि जुन पाकिस्तानको पार्ट गिलगित बाल्टिस्तानको छ नि, त्यो पनि इन्डियाले आफ्नो नक्सामा त राखेको छ नि त, होइन, राखेको छ।
अक्साई चीन,
यो अहिलेको मात्रै होइन कि लामो समयदेखि यो चलेको हो। अब युद्धले जित्न सकिन्थ्यो, युद्धबाट लिएर आउन सकिन्थ्यो भनेपछि इन्डिया र पाकिस्तानको बिचमा तपाईँको दुईचोटि फुल स्केल वार पनि भइसकेको छ कि 60s र 71 वार भएको नि। 71मा त हामीहरू स्कुलमै थियो त्यो बेला, स्कुलमै थियो मेरो त्यो बेला, होइन। दुईवटा वार पनि देख्यौँ, इन्डिया भित्रसम्म पनि गयो, तर अल्टिमेटली के हो भनेपछि जुन ठाउँ जहाँ हो त्यहीँ बसेको अवस्था हामी देख्छौँ। त्यसको एउटा कारण के पनि हो जस्तो लाग्छ भनेपछि भूगोल सँगसँगै व्यक्तिहरू पनि तयार हुनुपर्छ, एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भने डिप्लोमेसी हो। डिप्लोमेसी त लामो समयसम्म जान्छ नि त। अब नेपालको त क्लेम हो नि त्यो त। अब नेपालका विभिन्न तपाईँले इन्फर्मेसन हेऱ्यो भने त्यो नेपालकै जमिन हो। अब यसमा तपाईँको डिप्लोमेसी बाहेक त के पनि छैन नि। आफूसँग भएका प्रमाणहरू र कन्टिन्यू तपाईँको जुन मिटिङहरू भइरहेछन् त्यो मिटिङलाई निरन्तरता दिएर त्यसलाई सल्टाउने बाहेक त केही पनि देख्दैन नि म। अब एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, कहिले वर्ष पनि लाग्छ।
केपी शर्मा ओलीको इन्डिया भ्रमण हुँदैछ। योभन्दा अगाडि 2072 साल असोज 3 गते नेपालले जसरी संविधान जारी गर्यो, त्यो संविधानप्रति असन्तुष्टि जनाउँदै इन्डियाले नेपालमा गएको भूकम्पका बावजुद पनि उल्टै नाकाबन्दी लगाएको अवस्था थियो। त्यसबेला पनि प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले भनेका थिए, हामी माथिको नाकाबन्दी नखुलेसम्म तिम्रो निमन्त्रणा अस्वीकार्य छ, म भ्रमणमा आउँदिनँ। र इन्डियाले नाकाबन्दी खोलेको पनि थियो र त्यस पछाडि केपी शर्मा ओलीको भ्रमण थियो। अब मैले ठ्याक्कै जोड्न चाहेँ, यो विक्रम मिश्री आएर प्रधानमन्त्रीलाई निमन्त्रणा दिएर जान्छन्, त्यस लगत्तै इन्डिया र चीनले लिपुलेखका सम्बन्धमा नेपाललाई जानकारी नै नदिइकन गरेको समझदारी सम्झौता सार्वजनिक हुन्छ। केपी शर्मा ओलीको भ्रमण 2072 साललाई सम्झिएर आजको दिनमा विवेचना गर्दा उनले जान मिल्छ इन्डिया?
कुनै किन जानु मिल्दैन?
त्यही केपी शर्मा ओलीलाई प्रश्न।
फेरि तपाईँले एउटा तपाईँले हाम्रै छिमेको एउटा इक्जाम्पल दिन्छु, हाम्रो साउथ एसियन देशको के, जुन अहिलेका मालदिभका राष्ट्रपति हुन् नि, उनले चुनाव लड्दाखेरिको एजेन्डा के थियो भन्नुहोस् त? उनका हरेक एजेन्डा भारत विरोधी थिए। उनका एजेन्डा भारतीय सेना पनि हटाउने लगायतका जति पनि उनको तपाईँको त्यो बेलाको एजेन्डा तपाईँले के गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस्, जम्मै एजेन्डा तपाईँको भारत विरोधी थिए।
भारतीय सेना पनि हटाइदियो त आफ्नो देशबाट, कार्यान्वयन गरे।
होइन, कार्यान्वयन पनि गरे, सेना हटाए, तर दुईवटा देशको सम्बन्धकोलाई उनले महत्त्व दिनुको लागि तपाईँले अहिले हेर्नुभयो होला साउथ एसियामा सबभन्दा बढी इन्डिया भ्रमण भएको कोही राष्ट्राध्यक्ष छन् भनेपछि अहिले उनी छन् कि अहिले के भन्छ यी मालदिभका राष्ट्रपति छन्, अहिलेको मोइजुन छन्, अहिले सबभन्दा बढी उनको भ्रमण भइरहेछ।
मैजू, मोहम्मद मैजू, मोहम्मद मैजू।
र अस्ति भर्खर मात्रै होइन, उनीहरूको स्वतन्त्रता दिवसको उसमा भारतीय प्रधानमन्त्रीलाई चिफ गेस्ट बनाएर बोलाएको होइन। त्यो एजेन्डा लिएर आएको राष्ट्रपतिले त वार्ता तोड्न चाहन्नन् भनेपछि यस्ता के भन्छ तपाईँले वार्ता निरन्तर त हुनुपर्छ भन्नेको इक्जाम्पल त त्यसबाट आउँछ नि त। त्यसले गर्दा कुनै पनि दुईवटा देशका बिच तपाईँको सम्बन्धहरू चरम तल पनि पुगेका हुन्छन् नि। अमेरिकाको रसियाको हेर्नु भने तपाईँको अहिले नै ठोक्ने हो कि तैँले ठोक्ने भएको थिएन। र यहाँ दबाउ दिनको लागि तपाईँको यो पनडुब्बीहरू लगायतको जम्मै वारफेयरको लागि जम्मै तयार गरेको होइन अमेरिकाले भन्नुहोस् त। त्यही पछि पनि दुईजना राष्ट्रपतिहरू गएर त्यहाँ भेट गरे, हात मिलाए, बसे, गफ गरे।
त्यस्तो अमेरिका र उत्तर कोरियाका राष्ट्रपतिको पनि भेटघाट भएको थियो।
अमेरिका कोरिया उत्तर कोरियाको पनि राष्ट्रपति भेट गए, हात समातेर उसले उत्तर कोरियाको जमिनमा तानेन ट्रम्पलाई भन्नुहोस् त। वार्ता जुन
यसलाई कसरी अवसरका रूपमा प्रयोग गर्न सकिएला केपी शर्मा ओलीबाट?
होइन, अहिलेको अवस्था राम्रो छ, अहिलेको अवस्था होइन, अहिलेको अवस्था राम्रो किन छ भनेपछि यो चुच्चे नक्साको सुरुवात भएको पनि केपी ओलीकै टाइममा हो नि त, हो कि होइन भन्नुहोस् त। र अहिले पनि दुई दुई ठाउँमा ठुला देशका व्यक्तिहरूसँग उहाँको राष्ट्र प्रमुखसँग उहाँको भेट हुँदैछ, एउटा राम्रो त्यो हो। र अर्कोतिर के छ भनेपछि चीन भारत लगायतको यो क्षेत्र छ नि, अहिले अमेरिकाले त एक कुनामा धक्का दिएर पुर्याएको अवस्थामा छ नि त, एउटा त्यो। र अर्को इन्डियामा डिबेट अहिले के छ भनेपछि इन्डियाको छिमेकी राष्ट्रसँगका सम्बन्धको बारेमा इन्डियामा एकदमै डिबेट भइरहेछ र त्यो डिबेटमा सबभन्दा बढी आउने नेपाल हो कि। फेरि नेपाल किन आउँछ भनेपछि हाम्रो संस्कृति होला, हाम्रो धर्म होला, हाम्रो जात होला भन्नुहोस् त, यति बढी समानता भएको त कुनै पनि देशमा म देख्दैन कि।
तथापि किन यति धेरै किचलो?
त्यो हामी त्यही यो के हुन्छ भने तपाईँको राम्रो सम्बन्ध भएको बिचमा तपाईँ किचलाहरू एकदम बढी हुन्छन् कि फेरि यो किचलाहरूलाई हामीले छिचोल्ने हो, छिचोल्ने बाहेक तपाईँले के गर्न सक्नुभयो भन्नुहोस् त?
सर, मेक्सिको र अमेरिकाको विवाद रहँदैन, बरु पर्खाल लगाइन्छ। इन्डिया र नेपालको त्यो ऐतिहासिक सम्बन्ध भनिएको छ, न सीमा व्यवस्थित छ न तपाईँको भन्सार व्यवस्थित छ।
त्यसैले हो, त्यसले गर्दा यी जम्मै कुरा व्यवस्थित गर्नु पऱ्यो नि त। मालदिव र भारतको तपाईँ हेर्नुहोस् न,
बङ्गलादेश र इन्डियाको त समाधानै भयो,
बङ्गलादेशको समाधान भयो र अहिले पनि तपाईँको तानातानी छ र अल्टिमेटली के छ भनेपछि एक ठाउँमा यिनीहरू आएर बस्नै पर्छ र भोलिको दिन बस्छन् पनि। अहिले पो हामीहरू सब रमाइरहेछौँ कि भारत र उसको लडाइँ भइरहेछ, मारामार भइरहेछ भने सब रमाइरहेछन्, भोलिको दिन आएर गले मिल्दियो भने गर्नुहुन्छ कि भन्नुहोस् त? त्यसले गर्दाखेरि के भने मिलिरहेछन्।
आज चीन र भारत त मिलिदिए।
जबकि तपाईँ अस्ति हेऱ्यौँ भने वाङ्ग यी इन्डिया जानुभयो र दुईजनाको प्रेस स्टेटमेन्ट हेर्नुहोस् त, प्रेस स्टेटमेन्टमा एकदमै फरक छ कि यो चार पाँचवटा इस्युजहरू हुन्छ, टेरोरिजमको इस्युज होला, चाहे तपाईँको जुन नदी छ नि ब्रह्मपुत्रको इस्युमा होला, टिबेटको इस्युमा होला, यो वान चाइनाको इस्युमा होला, धारणा मिलेको छैन, त्यो कता कता देख्नुहुन्छ, तर मिलिरहेछन्, वार्ता गरिरहेछन्, फेरि मोदी जाँदैछन्, त्यहाँ वार्ता गर्लान्। तपाईँले दुइटाको स्टेटमेन्ट हेर्नुहोस् न, यो दुइटाको स्टेटमेन्ट फरक फरक छन् फेरि स्टेटमेन्टहरू। इन्डियाले वान चाइनालाई नमानेको करिब करिब 18-20 वर्ष भइसकेको छ भन्नुहोस् त, उसले प्रश्न बोल्दैन। अहिले चाइनाले चाहिरहेको थियो कि वान चाइनाको बारेमा पब्लिकली बोल्छ, इन्डियाले बोल्दिएन। टेरोरिजमको बारेमा इन्डियाले के चाहन्थ्यो, चाइनाले बोलिदियोस्, पाकिस्तानबाट टेरोरिजम पाकिस्तानमाथि टाउकोमा खनाउनु खोज्छ नि इन्डियाले, चाइनाले बोलिदिएन होइन।
यो कुटनीति पनि कस्तो लेनदेनमा हुँदो रहेछ सर।
फेरि कूटनीतिक
जस्तो तिब्बत मामिलामा एक चीन नीतिलाई स्वीकार छ इन्डिया, त्यसको बदलामा सिक्किमलाई इन्डियाले कब्जा गरेको मामिलामा पनि चीनले स्वीकारिदियो।
समस्याहरू रहन्छन् कि, जस्तै इन्डियाको र चाइनाको बिचमा मैले कुरा गरेँ न, तपाईँको लद्दाखमा समस्या छ, त्यहाँ समस्या छ, त्यहाँ समस्या छ, टिबेटको समस्या छ, वान चाइनाले इन्डियालाई एक्सेप्टै गर्दैन, त्यो जुन ताइवानवाला इस्यु छ नि त्यसलाई एक्सेप्टै गर्दैन इन्डिया, 2 दशक भइसकेको छ इन्डियाले पब्लिकली नबोलेको के, त्यही पनि गले मिलिरहेको छन् यिनीहरू। तपाईँले त्यहाँको राष्ट्रपतिलाई हेर्नु भएन, त्यो गुजरातमा गएर दुईजना बसेर झुला झुलेको तपाईँलाई याद छैन? झुला झुले एउटै उसमा गरेर लगानीका वातावरणहरू पनि बनाए। कि तपाईँले मैले इक्जाम्पल दिएँ नि, मोइजूको इक्जाम्पल दिएँ तपाईँलाई, ट्रम्पको इक्जाम्पल हेर्नुभयो त ट्रम्प र उसको बिचमा हामीले पुतिनको इक्जाम्पल लियौँ र अर्को इक्जाम्पल हामीले उसको लिएन, योभन्दा पहिला ट्रम्पको कार्यकालमा भन्नुहोस् त साउथ कोरियन र ट्रम्प एक ठाउँमा आएर हात मिलाउनु भन्ने कसैले सोचेका थिए भन्नुहोस् त?
त्यसमा सर इन्डियन पक्षले नेपालको यो असन्तुष्टिलाई उनीहरूले विशेष रूपमै हेरेका छन् कि पेलेरै जान्छु भन्ने सोचेका होलान्, यो समग्र विवेचना गर्दा।
होइन, पेलले यो समग्र मैले हेर्दाखेरि तपाईँको काहीँ न काहीँ समस्या छ, राजनीतिक समस्या छ कि। र मैले तपाईँलाई भने नि अहिले जुन इन्डियामा जुन डिबेट भइरहेको छ नि नेपालसँग सम्बन्धलाई, तपाईँले खोजेर हेर्नुहोस् न, त्यो तल्लो तहमा होइन कि माथिल्लो तहमा तपाईँको राम्रो डिबेट भइरहेको छ कि। त्यसले गर्दा मेरो भनाइ के हो भने यो राम्रो अवसर हो कि, राम्रो अवसर हो। यो राम्रो अवसर के हो भनेपछि कुनै पनि समस्याले गर्दा यो वार्ता तोड्ने, वार्ता रोक्ने काम चाहिँ गर्नुहुन्न म भन्छु। इन्डियाको अहिलेको परराष्ट्र मन्त्री हेरौँ कि उहाँको करियर भनेकै विदेश मन्त्रालयको करियर हो कि, करियर हुँदा हुँदा कति ठाउँ अमेरिकाको राजदूत हुनुभयो, चिनको राजदूत हुनुभयो, कति ठाउँ राजदूत हुनुभयो उहाँ, र पछि गर्दा गर्दा अहिले विदेश मन्त्री हुनुहुन्छ भने चाहिँ उहाँलाई डिप्लोमेसी भनेको पुरा थाहा छ, उहाँलाई डिप्लोमेसी बुझ्नु भएको छ। अहिलेको चाइनिज जुन परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई लक्किली मैले पनि भेट्ने मौका किन पाएँ भनेपछि वामदेव गौतम उप प्रधानमन्त्री हुँदाखेरि हामी डेलिगेसनमा गएको थियौँ नि, उहाँसँग एकछिन भेट भएको थियो, हात मिलाउने मौका पाइएको थियो कि।
वाङ्गी
अब चिन्ने त के चिन्ने, हामीले पो चिन्ने उहाँलाई होइन। उहाँ र त्यो बेलाको गृहमन्त्रीसँग भेट्ने मौका पाइएको थियो।
उनी के थियो वाङ्गी चाहिँ?
त्यो बेला परराष्ट्र मन्त्री थिए र गृहमन्त्रीसँग पनि भेट भएको थियो हामीहरूको, परराष्ट्र र गृहमन्त्रीसँग दुईजनासँग भेट भएको थियो त्यो बेला। र वाङ्गीको तपाईँ ब्याकग्राउन्ड हेर्नुहोस् त, उहाँ करियर डिप्लोमेट हो होइन, परराष्ट्र मन्त्रालयमा काम गर्दा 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 अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। करियर उहाँ के भन्छ, उहाँको करियरै यो कुटनीतिमा गएको झेलेको मान्छे हो कि। अर्को अहिले दुनियाँमा सबभन्दा कहलेका जुन अहिले छ नि के भन्छ रसियन लभरभ हुनुहुन्छ नि, रसियन परराष्ट्र मन्त्री, उहाँ पनि त्यस्तै हो, करियर डिप्लोमेट हो र कति वर्षदेखि उहाँ अहिले तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ। अब यस्ता डिप्लोमेट, खारिएका डिप्लोमेट जो कि अहिले परराष्ट्र मन्त्री छन्, यसो अगाडि गएर कुरा गर्नुको लागि त्यही किसिमको मान्छे चाहिएन भयो, त्यही लियाकतको मान्छे चाहिएन भन्नुहोस् त। इन्डिया र पाकिस्तान, इन्डिया र बङ्गलादेशको बिचको सीमाको विवादहरू हेर्नुहोस् त, 71 पछि बङ्गलादेश गठन भयो नि, त्यति लामो तपाईँको सीमा विवाद यति सजिलोसँग हल होला तपाईँलाई लागेको थियो भन्नुहोस् त? शेख हसिना वाजेद प्रधानमन्त्री हुँदाखेरि इन्डिया र यो बङ्गलादेशको सीमालाई धेरै हदसम्म तपाईँको रेगुलेट पनि गरे नि त।
त्यसले गर्दाखेरि के भन्छ, यसमा निरन्तरता चाहिन्छ कि त्यही किसिमका तपाईँको व्यक्तिहरू पनि छनौट हुनु पर्यो जसले नेगोसिएट गर्न सकुन्, जसले यसलाई निरन्तरता दिन सकुन्। अब हाम्रो यहाँ फेरि कन्टिन्युटी पनि जारी राख्ने बानी पनि छैन कि जुन बेला इस्यु आयो हो हल्ला भयो त्यो बेला हो हल्ला गर्ने, त्योपछि तपाईँको हो हल्ला साम्य भएपछि इस्युलाई त्यहीँ छोडिदिने।
सो त्यसमा 30औं 40औं वर्षदेखिको अनुभव एउटै आफ्नै टाउकोमा बोकेकाहरू र त्यो हजारौँको सङ्ख्यामा रहेका, लाखौँको सङ्ख्यामा रहेका थिङ्क ट्याङ्कहरूको त्यो विवेक, त्यो बुद्धिमत्ता, उनीहरूको अनुभव ज्ञानलाई एकमुष्ट पारेर प्रस्तुत हुने इन्डिया, चीन, यिनीहरूसँगको हाम्रो सरोकार, हाम्रो यो 6-6 महिने प्रधानमन्त्री, मन्त्री, सांसद, कर्मचारीहरू, त्यो पनि हाम्रो संस्थागत रेकर्ड राख्ने प्रणाली नहुँदाखेरि हाम्रो यो हविगत कहिले सुध्रेला सर?
होइन, यो सुधार्दैनन्, किनकि यहाँ व्यक्तिगत तपाईँको जब व्यक्तिगत स्वार्थ तपाईँको हाबी हुन्छ नि, व्यक्तिगत स्वार्थ हाबी भएपछि के हुन्छ, तपाईँले व्यक्तिलाई एक्लै भेट्नुहुन्छ कि। किनकि तपाईँले जहिले पनि देख्नु भएको छ, अस्ति भर्खर मात्रै पनि इन्डियन विदेश मन्त्री आएको थिए, विदेश सचिव आएको थिए नि त, एउटा टिम थियो उहाँसँग टिमै थियो कि। हाम्रो यहाँ के छ भने चाहिँ एक्लै भेट्ने, त्यहाँ न परराष्ट्रको कुनै मान्छे हुन्छ नोट लिने, न उहाँसँग गरेका कुराहरू त राख्नु पऱ्यो नि त, कहीँ न कहीँ तपाईँको के कुरा भएको छ त्यो कहीँ न कहीँ राख्नु पऱ्यो, त्यो मान्छे हुँदैन कि। हाम्रो यहाँ के व्यक्तिगत स्वार्थ हाबी हुन्छ कि। अब हाम्रो यहाँका विदेश मन्त्री हेर्नुहोस्, बिआरआईको गएर त्यहाँ सही धस्काउनु भयो, इन्डिया गएर के भनिदिनु भयो भनेपछि अब बिआरआईमा सही त गऱ्यौँ, यदि सही नगरेको भए हाम्रो सरकारै ढल्थ्यो भनेर विदेश मन्त्रीले भनिदिने इन्डिया गएर भन्नुहोस्। त्यो त हाम्रो डिप्लोमेसी छ कि। त्यो त सिम्पली के भने तपाईँको व्यक्तिगत स्वार्थ तपाईँले एकतिरको व्यक्तिगत स्वार्थ अर्कोतिर तपाईँले पोख्नुहुन्छ कि।
त्यो त अयोग्यताको योभन्दा ठुलो प्रमाण,
त्यो त यो त चरम अयोग्यता, योभन्दा बढी अयोग्यताको चरम हो।
नाङ्गो रूप होइन।
अब तपाईँ अब भन्नुहोस् त, तपाईँ चाइनाको परराष्ट्र मन्त्रीसँग तपाईँ कुरा गर्नु सजिलो मान्छेले कुरा गर्न सक्छ भन्नुहोस् त? जो मान्छे 40औं वर्षदेखि जो के भन्छ यही डोमेनमा खेलिरहेको छ कि। अब जयशङ्करको कुरा गर्नुहोस् त, यही डोमेनमा तपाईँको खेला, जसको बाउ पनि डिप्लोमेट हो भन्नुहोस् त, दुई हो कि तीन पुस्ताको डिप्लोमेट हो यिनीहरू, र आफै पनि त्यही नदीमा पौडी खेल्दा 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 त्यही नदीमा हुर्के जस्तै हो नि उहाँ त। त्यसो त तपाईँ डिप्लोमा तपाईँले कुरा गर्नुको लागि त्यही ल्याएको मान्छेहरू चाहिन्छ कि। अब हाम्रो यहाँको राजदूतहरू हेर्नुहोस् त, एउटा राजदूतको संसदमा होइन भन्नुभएको, तपाईँ इजरायलको राजदूत भएपछि के गर्नुहुन्छ, हमास र इजरायलको लडाइँ बन्द गराउँछु भनेर पनि जानुभएको राजदूत।
आफ्नो सरकार थाहै छैन।
सरकार थाहा छैन हाम्रो सरकार के हो, हाम्रो प्राथमिकता के हुन् होइन। यहाँ त के भएको छ भनेपछि दूत भनेपछि यी त राष्ट्रका दूत होइनन् कि यिनीहरू। यी दूत कसका हुन् भनेपछि कोही बालुवाटारको दूत छ, कोही के भन्छ बुढानीलकण्ठका दूत छन्, कोही दूत भनेको तपाईँको बालकोटका दूत छन्, कोही दूत भनेको ललितपुरका दूत हुन् कि यिनीहरू। यी राष्ट्रका दूत होइनन् यिनीहरू भन्छु कि। जबसम्म तपाईँ जागिर खानुको लागि विदेश हुनको लागि तपाईँ राजदूत हुनुहुन्छ, तपाईँले के पनि गर्नुहुन्न कि। अब
यहाँ त विदेशी दूत पनि छन् अरे नि सरकारमा, संसदमा।
होइन होला नि ती दूतहरू पनि अब सुनिन्छ कोही कहाँ कहाँ के भन्छ अर्को राष्ट्रको डोमेनमा चाहिँ काम गरेका छन् भन्ने पनि सुनिन्छ, उनीहरूको स्वार्थ पूर्ति गरेका छन् भने त्यो आफ्नो ठाउँमा भयो। तर यो सिम्पली के भने तपाईँको राजदूतको पद पनि तपाईँको साधारण पद होइन कि, किनकि तपाईँले कहीँ दूत पठाउँदै हुनुहुन्छ भनेपछि उसले नेपाललाई रिप्रेजेन्ट गर्ने हो। अब तपाईँले त्यस्ता व्यक्तिलाई राजदूत बनाएर पठाउनुहुन्छ, उसले चाहिँ त्यहाँ कुरा गर्यो भने नेपालको के इमेज जान्छ भन्नुहोस् त, नेपालप्रति के इम्प्रेसन हुन्छ भन्नुहोस् त। यो एउटा देशको होइन, धेरै देशमा जम्मै जागिर खान गएका छन् कि।
नेपाल सरकारसँग सूचना को स्रोत अत्यन्तै न्यून छ, त्यो पनि गुणस्तरीय सूचना छैन, त्यो संयन्त्र नै विकास गरेको छैन। त्योभन्दा खतरनाक त नेपाल विरुद्ध जासुसी गर्नेहरूको यहाँ ठुलो बिगबिगी छ। यसर्थ प्रति जासुसी संयन्त्र विकास गर्नुपर्छ भनेर बहस चलिरहेको थियो। यही संयन्त्र विकास गर्ने सम्बन्धमा जो चर्चा चलिरहेको छ कानुनका कुराहरू, त्यसमा चाहिँ सरकारले आवश्यक ठानेमा चाहिँ जोसुकै जसको पनि सूचना चाहिँ माथि उसको पहुँच स्थापित गर्न पाउनुपर्छ भन्ने जुन कुरा अहिले छ त्यसको विरोध भइरहेको छ। यसको अन्तरीय वास्तविकता के हुन सक्छ सर?
पनि एउटा कुरा के बुझ्नु भनेपछि हाम्रो यहाँ यस्ता कुराहरू संस्थागत भएको छैनन् कि, किनकि अहिले त के भयो भनेपछि धेरै जस्तो व्यक्ति अहिलेको इस्यु चाहिँ अलिक फरक छ कि, र तपाईँको उसमा पनि आउँछ यो जुन सूचना लिनुको लागि के चाहिन्छ भनेर। ऐन्य मात्रै बलियो बनाएर के पनि हुनेवाला छैन, जबसम्म कार्यान्वयन इम्पोर्टेन्ट पार्ट हो नि त। र जबसम्म तपाईँले सही व्यक्ति राख्न सक्नुहुन्न र त्यसलाई चाहेको जति रिसोर्स दिन सक्नुहुन्न, तपाईँले ऐन कानुन जति बलियो बनाए पनि हुनेवाला केही छैन, त्यसको परिणाम शून्य हुन्छ।
परिणाम शून्य।
र अहिलेको इस्यु भनेको फरक हो। यी पार्टीहरूले विरोध गर्ने कारण एउटा मात्रै छ कि अहिले यिनीहरूले के गर्न खोज्यो भनेपछि त्यो हो एक किसिमले त्यो तपाईँको नियत राम्रो छ, तपाईँले सही व्यक्ति चयन गर्न सक्नुहुन्छ, तपाईँले सही रिसोर्सहरू मोबिलाइज गर्नुहुन्छ भनेपछि त्यो सही पनि हो, होइन? अहिले यिनीहरूले गर्न के खोज्यो भनेपछि आफ्नो आवश्यकता अनुसारका व्यक्तिहरूको जुन भर्ना जुन छ नि,
त्यो राष्ट्रिय अनुसन्धान जस्तो
म राष्ट्रिय अनुसन्धानमा जुन भर्ना छ नि, त्यसलाई लोकसेवाबाट छलेर आवश्यकता अनुसार व्यक्ति भर्ना गर्ने जुन एउटा प्रोभिजन यिनीहरूले ल्याउन खोज्ने, बढी व्यक्तिहरू भर्ना त्यसबाट गर्न खोज्ने ल्याए। अब यहाँ विरोध पार्टीहरूको किन भनेपछि एमाले सरकार भयो भने एमाले मात्रै भर्ना गरिदिने, कार्यकर्ता भर्ना गर्ने हो नि, कङ्ग्रेस भयो भने कङ्ग्रेसमा मात्रै भर्ना गरिदिने, माओवादी आयो भने माओवादी मात्रै भर्ना गरिदिने हो।
या अर्को आयो आफ्नै पाराले
अब जस्तो रासोपा आयो, रासोपाले आफ्ना मान्छे भर्ना गरिदेला। यहाँ सरकार के भनेपछि हाम्रा मान्छे भर्ना हुन पाउने भएनन्, हाम्रा कार्यकर्ताले चाहिँ जागिर पाउने भएन मात्रै सरकार हो। यो इन्स्टिट्युसन बलियो होस्। यदि तपाईँले, किनकि जुन तपाईँले भन्नुभयो राष्ट्रिय अनुसन्धान भनेको एकदम इम्पोर्टेन्ट हो, किनकि उसले पोलिटिकल हरेक चिज, चाहे त्यो अपराध होला या तपाईँको राष्ट्रिय हितका कुराहरू होला, डिप्लोमेसी होला, हरेक कुरा भनेको तपाईँको हामीले नजिकबाट हेर्नुपर्ने राजनीतिक हो कि, किनकि सबैको सरोकार राजनीतिक हुने कारण पनि त्यही हो। किन अमेरिकाले त्यो पेगासस ऊ युज गरेको थियो भन्नुहोस् त, जुन यो ट्याप फोनमा हालेको थियो भन्नुहोस् त सुन्नको लागि, ब्राजिलको राष्ट्रपतिको उसमा हालिदिने, इन्डियाको राष्ट्रपतिमा हालिदिने, इन्डियाको प्रधानमन्त्रीको उसमा हालेको, विपक्षी दलको नेतामा हालेको थियो नि इजरायलले, त्यो पेगासस त्यो हालेको थियो नि त। त्यो कारण के भनेपछि मुख्य निर्णयहरू तपाईँको राजनीतिक तहमा निर्णयहरू हुन्छन् कि, त्यही त कार्यान्वयन गर्ने हो नि तल। त्यसको लागि त के हो भने तपाईँले राम्रो कार्यक्षमता मान्छेहरू या तपाईँले रिसोर्सेसहरू तपाईँले प्रपरली गर्न सक्नुभयो भने तपाईँले जे गरे पनि के हुनेवाला छैन त्यसबाट।
गर्ने भए इमान्दारितापूर्वक गर, होइन भने बेकारको चर्चाले राज्यलाई आर्थिक भार मात्रै थप्छ भन्ने यहाँको भनाइरह्यो।
होइन, आर्थिक भार होइन, तपाईँको यो कार्यकर्ता भर्ना गर्ने ठाउँ हो कि यो पोलिटिकल पार्टीहरू यिनीहरू हल्ला गर्ने कारण के भनेपछि जो सत्तामा छ उसले मात्रै आफ्नो मान्छे भर्ना गरिदिने भयो, हाम्रो मान्छे छुट्ने भयो भन्ने हल्ला मात्रै हो कि यो। उनीहरूलाई यो इन्स्टिट्युसन बलियो होला, इन्स्टिट्युसन फङ्सनल होला, या इन्स्टिट्युसनले तपाईँको राष्ट्रिय स्वार्थमा काम गर्ला। र जुन चिज हामीले तपाईँले ऐनमा मात्रै काउन्टर इन्टेलिजेन्स गरेर हुन्छ, त्यही क्षमताका व्यक्तिहरू चाहियो नि, त्यही क्षमताको तपाईँ रिसोर्सहरू चाहियो नि। तपाईँले इन्डियामा तपाईँ खेल्नुहुन्छ या तपाईँको युरोपमा गएर तपाईँ त्यही किसिमको कार्यक्षमता हुनु पऱ्यो नि त, त्यही किसिमको व्यक्ति हुनु पऱ्यो, त्यही किसिमको रिसोर्सहरू हुनु पऱ्यो, होइन? त्यो तपाईँले के पनि नगर्ने, खालि ऐन मात्रै बलियो गरेर के हुन्छ, के पनि हुनेवाला छैन। र अर्को चिज के हो भनेको तपाईँको यो डिप्लोमेसी एउटा बुझ्नुपर्ने हुन्छ कि हामीहरूले। इन्डियामा पनि अहिले ठुलो डिबेट भइरहेको छ कि डिप्लोमेसी भनेको तपाईँ चुनावमा भाषण गर्ने कुरा होइन कि। डिप्लोमेसी भनेको, किनकि मोदी कालभन्दा पहिला तपाईँले हेऱ्यो भने यो डिप्लोमेसीका कुराहरू तपाईँको चुनावी भाषणका एजेन्डाहरू हुन्थेनन् त्योभन्दा पहिला। अहिले इन्डियामा त्यो ठुलो डिबेट भइरहेछ, त्यो डिबेटमा नेपाललाई पनि जोडेर हेर्नुपर्छ हामीहरूले। डिप्लोमेसी भनेको तपाईँको फुटपाथमा भाषण गर्ने विषय होइन, फुटपाथमा बहस गर्ने विषय होइन एउटा कुरा, र अर्को तपाईँको चुनावी भाषण गर्ने विषय होइन कि। किनकि म अफगानिस्तान बसेँ, अफगानिस्तान र पाकिस्तानको बिचमा त्यो समस्या छ होइन। म तपाईँको कम्बोडिया बसेँ एक वर्ष, कम्बोडिया र थाइल्यान्डको बिचमा त्यही समस्या छ, थाइल्यान्ड र कम्बोडियाको बिचमा अस्ति भर्खर मात्रै वार पनि भयो थाइल्यान्डले हो, त्यहाँ म फेरि आउँछु।
चीन र रसियाको पनि सीमा विवाद छ नि।
र जुन थाइल्यान्डले जुन क्लेम गरेको एरिया थियो अहिलेसम्म कब्जा गरेको गर्न सकिरहेको छैन थाइल्यान्डले। जुन प्रिय विहार भन्ने जुन माथि, त्यहाँ त हामी 6 महिना बसेको त्यो ठाउँमा, कि 6 महिना बसेको त्यो ठाउँमा प्रिय विहारमा, र 6 महिना सिहानो विलामा बसेको हामीहरू होइन। त्यहाँ उसले क्लेम गरेको ठाउँ अहिलेसम्म उसकै उसमा छ, त्यो के भन्छ कस्टडी। यो एउटा त उसले अन्तर्राष्ट्रिय अदालतमा जित्यो पनि आफ्नो क्लेमलाई, कम्बोडियाले प्रिय विहार कम्बोडियाको भनेर जित्यो, जित तापनि त्यो उसलाई चाहिँ उसले मानिदिएन थाइल्यान्डले, र अहिलेसम्म त्यही क्लेम गरिरहेको छ कि
कसले? अन्तर्राष्ट्रिय अदालतको फैसला पनि थाइल्यान्डले नमानेर कब्जा कायमै गरेछ।
मानेन। होइन, थाइल्यान्ड होइन, कम्बोडियाको पक्षमा कब्जा भयो, कम्बोडियाले त्यसलाई ओन गरिरहेको छ, त्यसलाई कब्जा गरिरहेको छ, तर थाइल्यान्डले अहिलेसम्म क्लेम छोडेको छैन कि, क्लेम छोडेको छैन र कम्बोडियाकै छ।
तर नियन्त्रण चाहिँ कम्बोडियाकै छ।
थाइल्यान्डले लिन सक्ने अवस्था त थियो नि त, त्यही पनि उसले लिन सकिरहेको छैन होइन। र यस्तै तपाईँले हेऱ्यो भने अब जस्तै रसियाको चाहिँ अवस्था अरूभन्दा फरक छ। रसियाको के छ भनेपछि इस्टर्न जुन यो अफगानी के भन्छ इस्टर्न युक्रेन छ नि, त्यो रसियन स्पिकिङ हुन् के तिनीहरू, र त्यहाँका धेरै जसो नागरिक हेऱ्यो भने तपाईँको रसियासँग बस्न पनि तिनीहरू इच्छुक पनि छन् तिनीहरू होइन।
सोभियत सङ्घका बेला त एउटै देश त हो त्यो।
एउटै देश हो त्यो, त्यहाँका इच्छुक पनि छन् तिनीहरू। त्यसले गर्दाखेरि त्यहाँको अवस्था र यताको फरक हो। भोलि दिन अब जुन रसियन क्लेम छ त्यो क्लेममा बसिराख्न सक्छ कि सक्दैन, किनकि अन्तर्राष्ट्रिय प्रेसरहरू पनि छ नि त, त्यो क्लेम छुट्टै छ। तर यहाँको के हो भनेपछि यो तपाईँको कुटनीति बाहेक म केही देख्दैन कि, कुटनीति भनेको 2 दिन पनि हल हुन्छ। कहिले कहिले के हुन्छ भने चाहिँ कुटनीति तपाईँ वर्ष लाग्न सक्छ।
त्यसो भए राजाको 30 वर्ष पञ्चायत कालमा नसल्टिएको, यता राजतन्त्रात्मक बहुदलीय तपाईँको 16-17 वर्षमा नसल्टिएको, फेरि पनि तपाईँको 16-17 वर्ष गणतान्त्रिक अवस्थामा पनि नसल्टिएको, यत्रो लामो समयसम्म नसल्टिएको वार्ता र छलफलको फेरि यसैमा अल्झिने कि
जुन हाम्रो कूटनीतिमा जुन कन्टिन्युटी कुराहरू आउँछ नि, हामी त्यसमा काहीँ न काहीँ चुक्छौँ कि हामीसँग भएका आधारहरू अहिले पनि हामीहरू हेरौँ न, कोहीले तपाईँको कैलाली कञ्चनपुर नेपालमा होइन जङ्गबहादुरको पालामा त्यो बेलासँग जोड्छ उसलाई, बाँके बर्दी आउँदाखेरि कोही जोड्छन्, कोही महेन्द्र सरकारसँग जोड्छन्, कोही कोहीसँग जोड्छन्।
बाँके बर्दिया कैलाली कञ्चनपुर
यसमा पनि हामीहरू क्लियर छैनौँ कि यदि प्रष्ट तपाईँसँग आधारहरू प्रमाणहरू छन् भनेपछि यो दुई देशको तपाईँ हामीहरू कराएर उफ्रेर बाटोमा के हुनेवाला छैन। अल्टिमेटली यो टुङ्गिने भनेको त दुई देशको बिचको तपाईँको वार्ताले हो नि त। त्यही वार्ताले चाहिँ जारी चाहिँ राखिराख्नुपर्छ भन्छु म जहिले पनि।
द्विपक्षीय वार्ताबाट यो सम्भव होला सर?
होइन, समय लिन्छ, कहिले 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 सम्भव होला नहोला। तपाईँ के लड्न सक्नुहुन्छ भारतसँग भन्नुहोस् त? लडेर तपाईँले फिर्ता लिने भन्नुहोस् त। पाकिस्तानको र इन्डियाको इक्जाम्पल दिएँ, इन्डिया र चाइना पनि तपाईँ फुल स्केल वार भएको होइन भन्नुहोस् त। 64 62 को वार होइन भन्नुहोस्, फुल स्केल वार भएको थियो नि त। फेरि आफ्नै ठाउँमा आएर बसे। जस्तै अहिले इन्डियाले तपाईँको उसको क्लेम छोड्ला भन्नुहोस् त, किनकि जुन यो लद्दाख त पुरै चाइनाको क्लेम छ नि त लद्दाखमा, अरुणाचल पनि त पुरै चाइनाको क्लेम छ नि त होइन। अब आफ्नै किसिमले वार्ताहरू भइरहेछन्, आफ्नो किसिमले दबावहरू भइरहेछन्, इन्डियाले पुरै क्लेम गरेर बसिरहेछ। अब कुनै न कुनै कालखण्डमा तपाईँको जे सही छ त्यो सही कुरा बाहिर आउला, या जसको क्लेम हो उसले क्लेम पुरा गर्ला। त्यसले गर्दा के छ भनेपछि यस्ता इस्युहरू पनि सर्फेसमा रहिरहन्छन् होइन। र सँगसँगै के छ भने तपाईँका दुईवटा देशका बिचका जुन स्वार्थहरू छन् नि, ती स्वार्थ पनि तपाईँको सँगसँगै हिँड्दै गर्छन्। त्यसले गर्दा मैले भने नि इन्डिया र नेपाल बिचमा चाहे त्यो तिन कुनेको नक्सा एक के भन्छ यो चुच्चे नक्सा होला, या तपाईँको अरू पनि छन् नि त तराईमा अरू ठाउँ पनि छन् समस्याहरू। त्यो समस्या भनेको एक ठाउँ भयो र इन्डिया र नेपालको बिचका अरू प्राथमिकता पनि छन्। 60 लाख नेपालीहरू इन्डियामा छन्, सानो सङ्ख्यामा इन्डियनहरू नेपालमा छन् होइन। वार्ताको कुराहरू होलान्, तपाईँको विकास निर्माणका कुराहरू होलान्। त्यसले गर्दाखेरि हरेक कुरा साइमल्टेनियसली लिएर जानुपर्छ भन्छु म त जहिले पनि।
एउटा अनौठो पनि छ सर, यतिमा यति हामीले चर्चा गरौँ, त्यसमाथि चीनलाई चाहिँ टुक्र्याउनुपर्छ, अर्थात् चीनबाट तिब्बतलाई टुक्र्याएर बेग्लै राज्य बनाउनु पर्छ र त्यसको राजा चाहिँ दलाई लामा भनेर इन्डियाले जो त्यो अभियानलाई संरक्षण गरेर दलाई लामालाई त्यहाँ पालेर राखेको छ। त्यहाँ एउटा क्याबिनेटै तिब्बतको त्यहाँ गठन हुन्छ, त्यहाँ संसद गठन हुन्छ भने मतलब चीन विरुद्धको गतिविधिलाई त उसले लगानी गरेको छ, संरक्षण गरेको छ, पालेको छ, तथापि उनीहरूको सम्बन्ध दिगो छ। अहिलेसम्मको अवस्था नेपालभन्दा त अगाडि देखियो नि त, लिपुलेखै नाकामा भनौँ या अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा। नेपाल यत्रो निकटतम भनिएको चीन र नेपालको सम्बन्ध किन यो नाङ्गो रूपमा हविगत भएर आउँछ?
यो के पनि भने यो मैले तपाईँलाई भने इस्युजहरू धेरै हुन्छन् कि हरेक इस्युजलाई अलग अलग क्याबिनेटमा राख्नुपर्ने हुन्छ कि हरेक इस्युलाई तपाईँको एउटै दूरबिनमा हेर्छौँ हामीहरू। के गर्नु पर्यो तपाईँ अस्ति वाङ्ग यी इन्डिया आउँदाखेरिको जुन इन्डियाको स्टेटमेन्ट र चाइनाको स्टेटमेन्ट तपाईँ हेर्नुहोस् न, तपाईँ फेला पार्नुहुन्छ कि स्टेटमेन्ट, त्यसैबाट तपाईँ बुझ्नुहुन्छ कि हरेक कुरालाई अलग अलग क्याबिनेटमा राख्छन् कि यिनीहरू। अहिले हेर्नुहोस् न, मोदी त्यहाँ जानुहुन्छ होला, भयङ्कर स्वागत हुन्छ मोदीको। भोलिदेखि फेरि चाइनिज अस्ति वाङ्ग यी इन्डियामा आए, बडा मजाले बसे, स्वाट्ट प्लेन चढे, फेरि पाकिस्तान गए, त्यो पछि अफगानिस्तान गए त्यहाँबाट होइन। त्यसले गर्दा अब पाकिस्तान गयो भने रिसाउने कुरा आउँदैन नि त, अफगानिस्तान फेरि त्यहाँ त्रिदेशीय मिटिङहरू थियो, त्यो रिसाउने कुरा आउँदैन नि त। मैले भन्न खोजेको के भने उनीहरूले हरेक इस्युलाई अलग अलग क्याबिनेटमा राखेर त्यही किसिमले डिल गर्छन्। हाम्रो यहाँ के छ भने चाहिँ हरेक कुरालाई एउटै बाल्टिनमा राखेर त्यही बाल्टिनमा घोलिदिने। घोल्दाखेरि के हुन्छ भनेपछि तपाईँले केही पनि खोज्दाखेरि केही पनि फेला पार्नुहुन्न र केही पनि निकाल्न सक्नुहुन्न कि हाम्रो समस्या त्यही हो।
राजदूत नियुक्तिमा पनि खासै व्यावसायिकता या निश्चित मापदण्ड अवलम्बन गरिएन, हाम्रो कूटनीतिक भाषा र ढङ्ग पनि पुगिरहेको छैन भन्ने कुराहरू पनि छ। यी तमाम कमजोरीका बावजुद त्यो विदेशी को चाहिँ एउटा सबल पक्ष अवस्थामा रहेको इन्डियासँग हामीले वार्ता छलफल मार्फत त्यो गुमेको भूभाग फिर्ता ल्याउन सकिएला?
फेरि के छ यो सक्ने नसक्ने एउटा कुरा भयो। अब तपाईँ अन्तर्राष्ट्रिय अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतमा पनि तपाईँले जित्यो भने पनि, मैले तपाईँले थाइल्यान्ड र कम्बोडियाको बिचमा प्रिभिहारको इक्जाम्पल दिएँ नि, इन्डियाले क्लेम छोडिदिएन भने तपाईँ गर्ने के? या तपाईँले गर्ने भनेको भोलिको दिन अन्तर्राष्ट्रिय अदालतमा गएर आफ्नो ल्यान्ड क्लेम गर्ने हो। त्यहाँ क्लेम गरेपछि पनि छोडेन भनेपछि को अवस्था के आउँछ त्यो पनि सोध्नु पऱ्यो नि त। अन्तर्राष्ट्रिय अदालतमा जान तपाईँले कसरी रोकेको छैन, गए भइहाल्यो नि त, के भयो, किन जानु तपाईँ भन्नुहोस् त, गए भइहाल्यो नि त जानु छ भनेपछि।
को गइरहेको छैन, किन गइरहेको छैन,
यो के त्यो डरले गइरहेको छैन होला, के त्यो बाहेक के छ भन्नुहोस् त? त्यो बाहेक त केही पनि छैन नि त।
के असक्षमता?
असक्षमता पनि भयो, या तपाईँसँग आधारहरू पनि प्रश्न आधारहरू पनि छैनन् कि? किनकि यहाँ तपाईँले हेऱ्यो भने कति विज्ञहरूको डिस्कसनहरू हेऱ्यो, सबैका आफ्नो आफ्नो किसिमका भनाइहरू छन् कि।
सर, यस अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिको चीन भ्रमण त्यहाँ रसियन राष्ट्रपतिसँग पनि सम्भावित भेटवार्ताका कुराहरू छन्। चीनका राष्ट्रपति र उपराष्ट्रपतिसँग त भेटघाट हुने निश्चित भइसकेको छ। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने चर्चा छ। यता इन्डिया र चीन मिलेर नेपालको लिपुलेख सम्बन्धमा सम्झौता गरेको विरोध देशमा उग्र रूपमा उठिरहेको छ। यसलाई कसरी नेपालले अवसरका रूपमा प्रयोग गर्ला?
होइन, यो चाहिँ राम्रो अवसर हो कि, किनकि अहिले पीएम त्यहाँ जाँदै हुनुहुन्छ भनेपछि हामी हेरौँ न, यो मोदी पनि आउनुहुन्छ, किनकि संसदमा मैले हेरेँ अरू भेटघाटमा मोदीसँगको चाइनामा भेटघाट देखिएन कि अहिलेको, र आशा गरौँ त्यहाँ पनि भेटघाट होला, किनकि अब त्यहाँ यो राष्ट्रपतिसँग भेट्ने, उपराष्ट्रपतिसँग भेट्ने, को कोसँग भेटघाटको त आयो नि त बाहिर सेड्युलहरू होइन। अब त्यहाँ यो कुराहरू राखे भइहाल्यो, आफूसँग भएका आधारहरू, आफ्ना प्रमाणहरू, किन उहाँले वार्ता गर्ने हो भने वार्ता गर्ने भनेको त प्रमाणसहित त उहाँले आफ्नो प्रमाण दिएर यो हाम्रो कागज देखाएर तपाईँको आफै छलफल गर्ने हो नि त। भोलि दिन उहाँले टिम तोकिदिनु होला, त्यो टिमले ती आधारहरू प्रष्ट गर्लान्, आधारहरू प्रष्ट होलान् त्यहाँ कुराहरू होइन। यो राम्रो मौका हो। र अर्को के हो भनेपछि इमिडिएटली फेरि पीएम फेरि इन्डिया जाँदै हुनुहुन्छ, त्यहाँ पनि वार्ता त्यहाँ पनि राखे भइहाल्यो एजेन्डा, यो त्यहाँ कुरा राख्ने। त्यो पछि तपाईँको जुन तहबाट मिटिङ उठाउनु, यो कुराहरू उठाउनु गर्नुपर्ने हो, छलफल गर्नुपर्ने हो, त्यो तहबाट सुरु गरौँ भनेर जुन पहिला वार्ता भएको कहीँ न कहीँ रोकेको छ नि त, त्यसले निरन्तरता दिने गरी चाहिँ फेरि अगाडि बढाए भइहाल्यो।
यो भ्रमण कति अर्थपूर्ण रहला
होइन, राम्रो हो यो। किन राम्रो हो यो भ्रमण? अहिले अर्थपूर्ण हामीले जियोपोलिटिक्स हेर्नुपर्ने हुन्छ कि, किनकि जुन किसिमले अहिले यो अमेरिकाको दबाव यतातिर परिरहेछ नि, यो ट्रेड वारको नाममा भारतमाथि दबाव परेको छ, त्यस्तै चिनमाथि दबाव छ, सबैमाथि दबाव परिरहेछ नि त। त्यो र अर्कै किसिमको एउटा यो शक्ति सङ्घर्षमा एक किसिमको तपाईँको यताका शक्तिहरू एक ठाउँ आएर बसिरहेछन् नि, यस्तोमा जानु भनेको नराम्रो चाहिँ होइन कि, फेरि यो राम्रै राम्रै यसले चाहिँ रिजल्ट ल्याउला जस्तो लाग्छ मलाई।
सर? एउटा अनौठो हो, ठुलो क्रय क्षमता राख्ने त्यो ठुलो अर्थ संसारकै ठुलो अर्थतन्त्र भएको अमेरिकाले इन्डियालाई 50% भन्सार कायम गरेको छ, 150% लगभग चीनलाई गरेको छ, नेपाललाई जम्मा जम्मी 10% छ। यद्यपि नेपालले त अझ बढी अनुदानै माग्नुपर्ने अवस्था पनि हो, त्यसमा नेपाल गएको अवस्था पनि छैन हाम्रो जुन हविगत र अवस्था छ। तथापि यो त नेपाल अवसर हो नि, तर पनि नेपालमा किन विदेशी लगानी भित्रिएको छैन?
खोइ नेपालमा विदेशी लगानी भित्रिन, किनकि यसो
किन? जस्तो चिनिया लगानी भित्रिने हो भने 145% भन्सार लाग्ने ठाउँमा 10%मा अमेरिका जान्छ उसको माल, 50% भन्सार लाग्ने ठाउँमा इन्डियन उद्योगीको 10%मा अमेरिका जान्छ।
होइन,
यो अवसरको किन उनीहरूले उपयोग गरेनन्?
यहाँ लगानी गर्ने कोही आउनेवाला छैन। यहाँ नम्बर एक त के भनेपछि तपाईँ लगानी पनि सुरक्षित छैन, र तपाईँ लगानी गर्न आउँछ भनेपछि तपाईँले यति दुःख दिन्छ यहाँ, यति दुःख दिन्छ यहाँ, यति दुःख दिन्छ। एउटा नेपालीले तपाईँको उद्योग सञ्चालन गर्दाखेरि यति दुःख पाउँछ भने चाहिँ विदेशी आएपछि कति तपाईँले ढोका चाहनुपर्छ।
तपाईँले भोग्नु भएको छ
किन नभोग्ने, सबले भोगेका छन् यो कुरा। किनकि सुरुमा तपाईँको हामीहरू एफडिआईको एरियामा पनि काम गर्थ्यौँ कि, यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको एरिया पनि काम गरियो, यो कोभिडभन्दा पहिला हामीले गऱ्यौँ।
त्यो भनेको बताइदिनुहोस् त, तपाईँले भोगेको कुरा।
यो के हो भनेपछि विदेशीहरूले यहाँ बुझ्न चाहन्छन् लगानीको लागि, यहाँ लगानीको वातावरण छैन। यहाँका चाहे ऐन कानुन होलान्, यहाँका नीतिहरू होलान् होइन, यहाँका जुन झन्झटहरू छन्, यहाँ तपाईँ यदि तल्लो तहसम्म गएर तपाईँ उद्योग तपाईँ स्थापना गर्न चाहनुहुन्छ भनेपछि लोकल कम्युनिटीले गर्ने दुःखहरू छन् तपाईँको यहाँ। किनकि लगानी गर्ने भनेको तपाईँको मुखले मात्रै लगानी गरेर भन्ने हुँदैन कि, नेपालको नीति नियम यो जुन कर्मचारीहरूले दिने जुन दुःख छ नि, किनकि तपाईँले अस्ति मात्रै रविन्द्र रेग्मी हाम्रो एसपी साहबसँग कुरा गर्नुभयो नि, उहाँको माथि तपाईँले इक्जाम्पल दिए हेऱ्यो हुन्न, उहाँहरूले के भन्छ हेचरीको लागि कुखुरा ल्याउनुहुन्छ मलेसियाबाट, मलेसियाबाट कुखुरा झिकाउनुको लागि 11 ठाउँमा उनीहरूले गएर स्वीकृति लिनुपर्छ भन्नुहोस् त, त्यसमा कति ठाउँमा त पैसा खुवाउनु पर्ने हुन्छ भन्नुहोस् त। नेपालीलाई
एउटा पूर्व प्रहरीले कानुन अनुसार काम गर्दाखेरि घुस खुवाउनुपर्छ।
एउटा नेपालीले के भन्छ नेपालमा भएको जुन एउटा सानो उद्योगको यो हेचरीको उद्योग चलाउन खोज्दाखेरि उसले कति हन्डर खानुपर्छ हामीलाई थाहा छ कि। यहाँ लगानी यो अमेरिका जुन 10% तपाईँ कुरा गर्नुहुन्छ बोल्दाखेरि सजिलो छ, यहाँ लगानीको जुन वातावरण बिल्कुलै छैन भन्छु म, यहाँ बिल्कुलै छैन लगानीको वातावरण यहाँ।
यहाँ कानुन हाम्रो त्यस्तो छ कि हाम्रा कर्मचारी त्यस्ता छन्?
होइन, यहाँ कानुन पनि ऊ छ, हाम्रा नीति पनि तपाईँको लहरका नीतिहरू छन्, आज बनेका नीति भोलि चेन्ज हुन्छन्, लङ टर्म नीतिहरू पनि छैन कि। गल्फमा तपाईँको लगानी के गर्न किन जान्छन् भन्नुहोस् त, लङ टर्म नीतिहरू छन् कि त्यहाँ तपाईँको लगानी पनि सुरक्षित हुन्छ, त्यहाँ तपाईँले लगानी गर्ने वातावरण पनि बनाइदिएका छन्।
त्यसले गर्दाखेरि के छ भने त्यो वातावरण त हुनु पर्यो, त्यो वातावरण छैन क्या नेपालमा। त्यो नीतिहरू आजको नीति तपाईँले हेर्नु भएको छैन, आजको नीति भोलि चेन्ज हुन्छ, मन्त्री मान्छे पछि नीति चेन्ज, कर्मचारी सचिव फेरिएपछि नीति चेन्ज, मन्त्री फेरिएपछि नीति चेन्ज, सरकार फेरिएपछि नीति चेन्ज। कसले लगानी गर्छ भन्नुहोस् त यो दुई दुई महिनामा नीति चेन्ज हुने ठाउँमा?
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।